नमस्ते अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा होइन। आप सभी लोग का मेरा च्यानलमा स्वागत है। आजको मेरो स्पेसल चाहिँ नि होइन, बङ्गुरको मासुमा रायोको साग है। बङ्गुरको मासुमा बँदेल जस्तो देखेको चाहिँ आज फेरि। अनि टमाटरको थ्याच थ्याच पारेको चटनी, अनि यो चाहिँ आलु र सुकुटीको झोल है, पातलो, पहिला म यस्तै पातलो थिएँ। ल दोस्तों, ओ सरी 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 सरी, आज मेरा स्पेसल है पोर्क करी और रायोको साग। पोर्क में रायोको साग डाल दिया, टमाटर का एकदम लोकल चटनी और ये आलू और ड्राई मीट का झोल। ल पातलो झोल होइन, आलु चाहिँ नि पहिला चाहिँ यहाँबाट सुरु हान्नुपर्छ क्या। ल यस्तो छ है, यसलाई पर पर भुटेर यसलाई चाहिँ झोल नहालिकन आज रायोको साग हालेर खान लाग्यो। फर्स्ट बाइट हान्दियो। मिठो। ल सुरु तातो तातो। लटरपटर पारेर पिनेको। बोसो।
तातो र पिरो त खतरा भएछ। मिठो। तातो, गर्मी, पिरो। आज मेरो फेब्रुअरीमै पसिना आइसक्यो। आज मैले झुक्किएर यो टमाटरमा टिमुर अघि दुईचोटि हाल्दैछ कि, त्यही भएर कस्तो टिमुरको स्वाद मिठो छ नि मिठो, तर टिमुरको स्वादले गर्दाखेरि यो परर भएको है म।
खाना चाहिँ अति मिठो। यहाँहरूलाई यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने होइन, भिडियोलाई पुरा हेर्नको लागि अनुरोध गर्दछु। यदि मेरो भिडियो मन पर्नु भयो भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। जति सक्नुहुन्छ लाइक, सेयर, कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त गर्न, कस्तो, सरी, सरी, अन्त गर्न चाहन्छु। Thanks for watching, bye.